हे दिन्थे माया मैले नि बढी क्यारम बरै चल्लाकी माउ परी।
हे हामीले मन पराउनु पर्छ, चल्लाको माउ भएर के गर्छ?
हे रातो टीका काजल छ आँखैमा, सुरु गर्छु दोहोरी गलबन्दी भएकैमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भेट भयो इन्द्रेणी साँझमा, भित्रैदेखि खुसी छु आज म।
हे हाम्रो भेट्ने संजोग भएको, मलाई पनि झन् खुसी लाग्यो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे इन्द्रेणीको बढाउ है साना, यहीँ बसेर गरौँला तिनजना।
हे धनगढी हो मेरो घर, के हो नाम भन के हो थर। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे धादिङ जिल्ला हो मेरो घर, शोभा थापा पर्यो नि नाम थर।
घम्सा घम्सी पर्ने भो हाम्रो मान्छे जस्तै, नाम पनि क्या राम्रो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीले राम्रो भनिदियौ हेर मन पनि खुसी भो झन्देर।
ए भन्दिन म माया मार्छु पर्खदै जाऊ, झन् खुसी पार्छु। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे साँच्चै खुसी पार्छौ त भनी तिम्रो साथ छोड्दिन म पनि।
हे मनैभरि उम्लेको प्यार छ भन्छौ भने पश्चिमै तयार छ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे पश्चिमेली मन पर्थ्यो पहिले नि, गर्छु माया तिमीलाई मैले नि।
ए दिन्थे माया मैले नि बढी क्यारम बरै चल्लाकी म परे। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हामीले मन पराउनु पर्छ चल्लाको माउ भएर के गर्छ।
कडा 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 आइरहेछ है भाइ, कडा किन पऱ्यो यार आज यार। ए कुमारै छु मन छ तरुनी भेट्ने, तिमलाई लगे घरबाटै लखेट्ने।
गाह्रो हुन्छ त भनी माया गरौँ अब त भाइ भनी।
हे दम रहेछ भाइको प्यारमा, आउँछु दिदी टिका थाप्नलाई तिहारमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सबको माझमा भाइ भनी जनाउँछु, पाँच भाइ छन् है छ भाइ बनाउँछु।
हे पाए दिदी खुसी भयो मन, तिनटा थिए चारवटा भए झन्। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे दिदी बनाई दियौ नि तिमीले ठाउँ, अहिले पाली सबैजना क्या धादिङमै टिका लाऊ।
हे आउँछु दिदी नगरे पिर, तिहार मनाउला तिम्रो गाउँठाउँतिर। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे दिदी भाइको माया झन् जेलाउला, देउसी भैलो सँगसँगै खेलौला।
हे दुईटा दाइ छन् म परे साइलो, यसपालिको तिहार दिदीकोमा रमाइलो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सबलाई लिएर थाङकोटमा झरा है, नम्बर दिन्छु मलाई फोन गर है।
रमाइलो गरौँला देउसी खेली, भन दिदी बरु के ल्याउला कोसेली। घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे त्यसो भन्दा मेरो मन दुख्छ नि, तिमी मात्र आइदेऊ त्यही भए पुग्छ नि।
हे घामलाई शीतल हुने हो छायाले, आउँछु दिदी म तिम्रै मायाले। घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मलाई पनि केही त आश थियो नि, इन्द्रेणीले एउटा भाइ दियो नि।
हे मलाई पिर चिन्ता के को छ, मलाई नि दिदी इन्द्रेणीले दिएको छ। घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नछुटोस् है यो हाम्रो कहिल्यै साथ, इन्द्रेणीलाई धेरै नै धन्यवाद।
हे दिदी पनि मख भाइ पनि मख भो, त्यसो भए यो नाता पक्का भो। घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कति राम्रो त्यो कालो बालाले खुसी दियो, 76 सालले।
घरबन्दी तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। घरबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर, हे बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, यो अत्यन्तै चर्चित गीत यहाँहरूको लागि प्रस्तुत गरेका थियौँ। प्रकाश सपुत दाई सँगसँगै शान्तिश्रीको आवाजमा रहेको गीत यति बेला भने रोशन विष्ट सँगसँगै शोभा थापा दिदीको आवाजमा प्रस्तुत गऱ्यौँ।
आजको दोहोरी कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। हामीले रमाइलो महसुस गरिरहेका छौँ, यहाँहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशा गर्दै आजको दोहोरीमा हार्मोनियम बजाएर साथ दिइराख्नु भएको थियो इन्द्रेणीका सदस्य आदरणीय दाई छत्र साई, त्यसै गरी बाँसुरीमा साथ दिइरहनु भएको थियो पावल राई दाई, त्यसै गरी जोरमादलमा खगेन्द्र विश्वकर्मा दाई सँगसँगै पूर्ण कडेल दाई हुनुहुन्थ्यो, कृष्णा बजगाईसँगै कार्यक्रम प्रस्तुता म टिका सानु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पहिलोचोटि दोहोरी गाउँदै हुनुहुन्छ हाम्रो शोभा थापा दिदीले, अलिकति केही सोध्न चाहन्छु। दिदीलाई स्वागत छ इन्द्रेणी समाजमा।
नमस्ते।
कस्तो लागिरहेछ आज पहिलोचोटि दोहोरी गाउनुभयो, त्यही पनि धेरै टाढाको भाइसँग?
त्यही त नि, आज इन्द्रेणीको माझमा होइन एउटा भाइ भेटाएँ, धेरै खुसी छु र इन्द्रेणीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो जुन जुन ठाउँमा लुकेर बसेको प्रतिभाहरूलाई एकदम खोजी खोजी ल्याएर यहाँ उपस्थित गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र आज एउटा भाइ पनि पाइहालेँ, धेरै खुसी छु।
हस्, thank you, धेरै धेरै धन्यवाद।
इन्द्रेणीलाई धेरै धेरै धन्यवाद।
ओके,
हाम्रो चाहिँ नि एउटा धादिङको सानो कमला बहिनी छिन् नि, उनलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर,
उसको एकदमै प्रगतिका पाइलाहरू अगाडि बढोस् पनि भन्न चाहन्छु है। म पनि त्यस्तै सानो बेलादेखि एकदमै गाउन मन लाग्थ्यो, अब त्यस्तै यस्तै स्थितिले होला कहिले पनि गाउन पाइनँ। आज फर्स्टचोटि भए पनि यतिखेर आएर यहाँ गाउन पाएँ। मबाट 2000 उनलाई दिनुहोस् पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई थाहा छ इन्द्रेणी एउटा यस्तो कार्यक्रम हो जहाँ धेरै सहयोग गर्नुहुन्छ, धेरैजनाले धेरैजनालाई यहाँ सहयोग दिने ठाउँ पनि हो र लिने ठाउँ पनि हो। गर्दा गर्दै आजभोलि हाम्रो इन्द्रेणी समाजमा पनि धेरैजना दाईहरू दिदीहरू आउनुहुन्छ, केही सहयोग केही व्यक्तिहरूका लागि लिएर आउनुहुन्छ भने केही सहयोग हाम्रो इन्द्रेणीको लागि लिएर आउनुहुन्छ। सबै सहयोगी मनहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै अलिकति म भाइलाई पनि सोध्न चाहन्छु। यति बेला धनगढीबाट हुनुहुन्थ्यो दोहोरी गाउनको लागि रोशन विष्ट, यहाँलाई म स्वागत गर्न चाहन्छु।
यो इन्द्रेणी हलिउडलाई नै धन्यवाद भन्न चाहन्छु र विशेष गरी धन्यवाद त तपाईँ टिका सानो दिदी र दाजु नवीन सिग्देललाई विशेष धन्यवाद दिन चाहन्छु, जसले मलाई चाहिँ अस्ति कृष्ण दाईको नम्बर उपलब्ध गराइदिनु भएको थियो र दाईले चाहिँ मलाई आज फोन गरेर भन्नुभएको थियो, बताउनु भएको थियो।
धन्यवाद,
त्यसलाई एकदम धन्यवाद दिन चाहन्छु। र खासै राम्रो गाउन त जान्दिनँ, हजुरहरूको देखेर, हजुर आफूभन्दा एकदम उसको देखेर चाहिँ केही कुरा सिकिरहेको छु, केही कुरा सिक्ने उसमा छु लाग्छ। यहाँ सबैहरूले हजुर फेरि पनि यसरी नै इन्द्रेणीमा आउने गाउने चान्स दिनुहुनेछ। म हजुरहरूप्रति आभारी छु।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै मिठो स्वर छ उहाँको, शब्द पनि त्यत्तिकै राम्रो छ। यहाँहरूले नयाँ प्रतिभालाई पनि अलिकति माथि उठाउनुपर्छ, त्यसकारणले पनि यो भिडियो कस्तो लाग्छ जस्ता तस्तै सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउँदै आजको कार्यक्रमलाई धेरै सेयर गरिदिनु होला भन्दै रोशन विष्ट भाइलाई साथ दिने दुईजना निकै ह्यान्डसम ह्यान्डसम मान्छेहरू हुनुहुन्छ। आफ्नो फोटो आफ्नो तस्बिर के अरे अगाडि आफ्नै कपडामा पनि छ, उहाँहरूको परिचय लेखा त रहेनछ। मैले यसो हेरेको अघि त्यही नाम लेखा छ होला भनेर नदिएको, खास गरी मैले मिस्टेक गरेछु। कृष्ण विष्ट हुनुहुन्छ हाम्रो सहयोगी बनेर बस्नु भएको छ यति बेला, उहाँको रोशन भाइको स्वरमा स्वर मिलाएर साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ मिन गौतम, म पनि पश्चिम कैलालीदेखि नै, हामी एउटै ठाउँदेखि पऱ्यौँ। एकदमै खुसी लाग्यो आज इन्द्रेणीमा आएर एउटा रमाइलो गर्न पाइयो, एकदमै खुसी छौँ। इन्द्रेणी समाज एकदमै हामीले फलोअप गरिरहेका पनि हुन्छौँ, सधैँ हेरिरहेका पनि हुन्छौँ। आज अफिसमै आएर रमाइलो गर्न पाउँदा एकदमै खुसी, आभारी छौँ। इन्द्रेणी समाजको एकदमै आभारी छौँ भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद छ। त्यतातिर पनि यहाँहरूले चिनिसक्नु भएको छ, मैले परिचय दिइराख्न पर्दैन पर्न त, तैपनि फेरि जाँदा जाँदै उहाँहरूको नाम पनि भन्न चाहन्छु। हाम्रो शोभा थापा दिदीलाई स्वरमा स्वर मिलाएर साथ दिँदै हुनुहुन्थ्यो। पल्लो छेउमा मेरो आफ्नै बहिनी हुमा विक, सँगसँगै यता अत्यन्तै लोकप्रिय गायिका लक्ष्मी भण्डारी हुनुहुन्थ्यो। सबैजना हामी आजको दोहोरी कस्तो लाग्छ के लाग्छ यहाँहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै ईश्वर ढुङ्गाना दाई हुनुहुन्छ, दाई चाहिँ धादिङ नीलकण्ठबाट, उहाँले रु 1000 रुपैयाँ प्रदान गर्नुभएको छ कमला घिमिरेको लागि भन्दै यो कार्यक्रम धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण इन्द्रेणी समाज युनिट यहाँहरूबाट छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।